जीवन कसैले जिउन नपरोस्, यस्तो जीवन कसैलाई नपरोस्। बरु ठुलै रोग लागे पनि उपचार गर्न जाने ठाउँ हुन्छ, तर कृष्णको रोगको उपचार गर्ने कुन ठाउँ छ? त्यो ठाउँ छैन। परिवार नहुँदाको पीडा, आफ्ना आफन्ती हुँदा नहुँदाको पीडा, कमाएर 2 रुपियाँ राख्ने ब्याङ्क नहुँदाको पीडा, बिरामी भएर अस्पताल जाँदा आज टिपाउने नाम के हो भन्ने थाहा नहुँदाको पीडा, एउटा जन्मदर्ता हुँदाको नहुँदाको पीडा, हुँदा नहुँदा कस्तो हुन्छ, हुँदाको खुसी नहुँदाको पीडा, कैयौँ पीडा बीच जीवनको 25 वर्ष गुजारेको एउटा युवा कृष्णले कतै उसको आफ्नो मान्छे भेट्छ कि भन्ने आशा थियो। लाग्यौँ डिएनएका लागि पनि अथाह प्रयत्न, रुन मात्रै सकेका छैन। रोएर आँखाभरि आँसु देखाऊ कसरी, उसैलाई गाह्रो होला भनेर, तर उसको हिक्मत म बढाउँछु कृष्ण, म गर्छु, नरौ।
टेन्सन नल्याऊ।
तिम्रो आँखामा बगेको आँसु यो दसैँको बेलामा तिम्रो आँखामा बगेको आँसु म पुस्छु। नरौ, म पुस्छु। मेरो बाचा हो, मेरो बाचा हो भाइ, खोज्छु के म खोज्छु,
समय लाग्छ,
म गर्छु। हाम्रो पनि त समाज हो, तिमी पनि त मेरो मान्छे हो।